Daraz freebie, how to get this mobile phone for free. दराजले चाहिँ आफ्नो फ्रिबी अफरमा एउटा मोबाइल फोन चाहिँ फ्रीमा दिइरहेको छ र त्यो मोबाइल पाउनको लागि चाहिँ हामीले लिङ्क सेयर गरेर अरू मान्छेहरूलाई चाहिँ दराजमा इन्भाइट गर्नुपर्ने हुन्छ। यसरी हामीले यो सर्टेन नम्बर अफ मान्छेहरूलाई चाहिँ यो लिङ्क सेयर गऱ्यौँ र सबैजनाले चाहिँ दराज एप लगइन गरेर त्यो हाम्रो सेन्ड गरेको लिङ्कको थ्रु चाहिँ प्राइस कट गरिदिनु भयो भने चाहिँ हामीले यो मोबाइल फ्रीमा पाउने चान्स हुन्छ। सो दराजको यो स्किम अनुसार हामीले यो मोबाइल पाउनको लागि चाहिँ यही प्रोसेस फलो गर्नुपर्ने हुन्छ र यो प्रोसेस चाहिँ मैले पनि आज भर्खर ट्राई गरेको छु र मैले चाहिँ धेरैजनालाई सेयर गरेँ। त्यो धेरैजनालाई सेयर गर्दा चाहिँ यसको प्राइस चाहिँ आधाभन्दा पनि बढी चाहिँ घटिसकेको छ। र यदि तपाईँहरू पनि यो स्किममा इन्ट्रेस्टेड हुनुहुन्छ र दराज फ्रिबी अफरमा चाहिँ पार्टिसिपेट भएर फ्रीमा मोबाइल पाउने एउटा चान्स चाहिँ क्रिएट गर्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। यो भिडियोमा चाहिँ म हामीले यो लिङ्क चाहिँ एकजनालाई सेयर गर्दा कति रुपिस घट्छ र कतिजनालाई सेयर गरेपछि बल्ल चाहिँ हामीले यो मोबाइल फ्रीमा पाउन सक्छौँ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नेवाला छु। र यो भिडियोको लास्टमा चाहिँ म एउटा आइडिया सेयर गर्न गइरहेको छु, जुन आइडिया युज गरेर मैले यो स्किमको चाहिँ आधाभन्दा बढी प्राइस चाहिँ घटाउन सक्सेसफुल भइसकेको छु। अब चाहिँ मेरो भनेको जम्मा 300 रुपियाँ मात्रै बाँकी छ, तपाईँहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ होइन। त्यसैले यदि तपाईँहरू पनि फ्रीमा पाउने एउटा चान्सेस त हो क्रिएट गरेर राखौँ न त, के नै खेर जान्छ र भनेर सोच्नुहुन्छ भने चाहिँ भिडियोलाई पुरा हेर्नुहोस्। अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। Now let's begin the video, let's move into the mobile screen. Okay guys, भिडियोको सुरुमा भनेको फ्रीमा पाउने मोबाइल फोन चाहिँ यही हो। यसलाई फ्रीमा पाउनको लागि सबैभन्दा पहिला चाहिँ हामीले गेट it गर्नुपर्ने हुन्छ र गेट it गरेपछि चाहिँ यहाँनिर तपाईँहरूलाई so lucky you have cut rupees यति यति भनेर देखाउँछ। अनि त्यहाँनिर सबैभन्दा तल कट मोर प्राइस भनेर चाहिँ एउटा अप्सन दिइरहेको हुन्छ। त्यो भनेको चाहिँ हामीले यसको प्राइस अझै घटाउनु पर्यो भनेर देखाइरहेको हुन्छ। अब त्यसपछि कट मोर प्राइसमा क्लिक गरिसकेपछि सिम्पली भनेको चाहिँ तपाईँहरूलाई यसलाई सेयर गर्ने अप्सन चाहिँ आउँछ। अब यो चाहिँ तपाईँहरूले वाट्सएपमा पनि सेयर गर्न सक्नुहुन्छ, फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ र कपी लिङ्क गरेर मेसेन्जर अथवा जताततै आफूले मन चाहेको ठाउँमा चाहिँ सेयर गर्न सक्नुहुन्छ। र यो सेयर गर्नको लागि चाहिँ तपाईँहरूले 24 घन्टाको टाइम लिमिट चाहिँ पाउनुहुन्छ। 24 घन्टाभित्रमा तपाईँहरूले पुरै प्राइस घटाउनु भयो भने चाहिँ तपाईँहरूले फ्रीमा पाउनुभयो, होइन भने चाहिँ तपाईँहरूले अर्को 24 घन्टापछि ट्राई गर्दा चाहिँ जति पनि सेयर गर्नुभएको थियो त्यो सबै खेर जान्छ र सुरुदेखि फेरि सेयर गर्नुपर्छ। अब यति कुरा जान्ने साथ मैले चाहिँ भट्टाभट आफ्नो साथीहरूलाई सेयर गर्न थालेँ र सेयर गर्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ एकजनाले कट गर्दा मेरो 899.44 रुपिस चाहिँ भयो। अब एकजनाले कट गर्दा 109 रुपिस घटेको देखेर चाहिँ मैले ओहो, अब 8 चोटि गऱ्यो भने चाहिँ 809 रुपिस त डिस्काउन्ट भएर मैले यो मोबाइल त फ्रीमा पाउँछु होला भनेर एक्साइटेड भएर सबैजनाको घर घरै गएर मोबाइल मागेर लिङ्क सेयर गरेँ र माटोमा जो भेट्छ उहाँको मोबाइल मागेर लिङ्क सेयर गरेँ। त्यसरी मैले दोस्रो पटकमा चाहिँ 837 रुपिस पुऱ्याएँ, तेस्रो चोटिमा 784 रुपिस पुऱ्याएँ र यसरी मैले घटाउँदै घटाउँदै गएर 325 रुपियाँ पुऱ्याएँ। अब तपाईँहरूले यहाँनिर आइ 325 कहाँ छ, यहाँ त 324 देखाइरहेको छ भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ एकदम राइट हुनुहुन्छ। मैले चाहिँ 325 पुऱ्याएको थिएँ, त्यसको स्क्रिन रेकर्ड चाहिँ गर्न पाइनँ। तर त्यसपछि फेरि मैले नेक्स्ट टाइम अर्को लिङ्क सेयर गरेर घटाउँदा चाहिँ जम्मा 1 रुपियाँ पो घट्यो। अनि मैले त आची के भयो यस्तो, ए यो त ग्लिच भयो क्या हो भनेर फेरि अर्को एकजना साथीको घरमै गएर लिङ्क सेयर गरेर घटाउन प्रयास गरेँ। र जब मैले उसको मोबाइल आफै मागेर लिङ्क सेयर गरेर प्राइस कट गरेँ तब त्यो प्राइस जति घट्यो त्यो देखेर म सक भएँ। किनभने योभन्दा पहिलाको पालिमा 1 रुपियाँ मात्र घटेको देखेर त्यो ग्लिच हो भनिरहेको थिएँ, तर यसपालि त झन् जम्मा 0.21 घटेको देखेर त मैले दराजको मास्टर प्लान यस्तो पो रहेछ भन्ने कुरा चाहिँ बल्ल बुझेँ। ओके गाइस, तपाईँहरूले मोबाइल स्क्रिनमा देखे जस्तै यो लिङ्क चाहिँ सुरु सुरुमा सेयर गर्दा चाहिँ धेरै धेरै एमाउन्ट चाहिँ घट्दो रहेछ। सबैभन्दा फर्स्टमा चाहिँ मेरो 171 रुपिस घट्यो। अनि यत्रो धेरै घटिसकेपछि चाहिँ ओहो धेरै धेरै घट्दो रहेछ, अझै सेयर गरेर त लास्टसम्म चाहिँ पाउन सकिन्छ होला भन्ने चाहिँ एउटा मेरो दिमागमा थट आयो। त्यसरी नै फेरि मैले मान्छेहरूको घर घरमा गएर पनि दराज एप लगइन गर्न लगाएर लिङ्क सेयर गरेर चाहिँ प्राइस घटाएँ। त्यसरी घटाउँदा घटाउँदा पनि घट्दै घट्दै गएँ र मेरो चाहिँ आधाभन्दा बढी घटिसकेको थियो र लास्टमा चाहिँ 325 रुपिस समथिङ त्यस्तो चाहिँ बाँकी थियो। 325को रेन्जमा आइसकेपछि चाहिँ फेरि मैले एउटा लिङ्क सेयर गरेर घटाउन खोज्दा चाहिँ जम्मा 1 रुपियाँ घट्यो होइन। अब त्यति हुनसाथ म अलिकति झसक्क झस्किएँ होइन। सुरु सुरुमा चाहिँ धेरै धेरै घट्यो, पछि चाहिँ जम्मा यति कम घट्छ, अब अब 325मा एउटा लिङ्क सेयर गरेर एक मात्रै घट्यो भने त मैले अझै 324जनालाई सेयर गर्नु पर्यो। त्यो कुरा मेरो दिमागमा आयो। अनि होइन यो कुनै एउटा ग्लिच मात्र होला, एकचोटि फेरि ट्राई गर्छु भनेर अर्को एउटा साथीको घरै गएर मोबाइल मागेर कट गर्दा त्यति बेला त झन् जम्मा 0.21 घट्यो। यसरी त्यो एउटा एक्ज्याक्ट टाइममा चाहिँ मैले एउटा कुरा बुझेँ, हामीले पर्सनली यो लिङ्क सेयर गरेर यसको प्राइस घटाएर फ्रीमा पाउन चाहिँ एकदमै गाह्रो हुनेवाला रहेछ। किनभने सुरु सुरुमा चाहिँ अब धेरै धेरै घट्यो, पछि पछि घट्दै घट्दै जाँदा चाहिँ 1 रुपियाँमा पुग्यो र लास्टमा चाहिँ मेरो 0.21 रुपिस भनेको त अब हामीले, अब तपाईँहरू पनि आफै क्यालकुलेट गर्नु न होइन, एकजनालाई लिङ्क सेयर गरेर 0.21 मात्रै घट्यो भने त 300 रुपियाँ घटाउनको लागि अझै कतिजनालाई लिङ्क सेयर गर्नु पर्यो त, अझै अब म कति कतिजनाको घर जाने, कति कतिजनाको मोबाइल माग्ने त। सो यसरी पर्सनली यो लिङ्क सेयर गरेर यो मोबाइल फ्रीमा पाउने चान्स चाहिँ लगभग लगभग एकदम कम रहेछ होइन। यो कुरा चाहिँ मैले रियलाइज गरेँ र तपाईँहरू पनि यो कुरा चाहिँ राम्रोसँग बुझ्नुहोस् होला। यदि तपाईँहरूले पर्सनली यो लिङ्क सेयर गरेर यो मोबाइलमा फ्रीमा पाउँछु भनेर सोचिराख्नु भएको छ भने त्यो चाहिँ लगभग लगभग इम्पोसिबल चाहिँ मैले देखेँ। सो त्यही भएर यत्रो मेहनत गरिसकेपछि यो मेहनतलाई चाहिँ खेर जान दिनु हुँदैन भनेर चाहिँ मैले आइडियाहरू सोच्न थालेँ र सोच्दा सोच्दा मेरो दिमागमा चाहिँ एउटा आइडियाको घन्टी बज्यो। त्यो आइडिया चाहिँ के थियो भने हामीले आफ्नो युट्युब च्यानलमा कन्टेन्ट बनाएर यो लिङ्क सेयर गरिदियौँ भने र बाई चान्स त्यो कन्टेन्ट चाहिँ 400-500 जनाले हेरिदिनु भयो र सबैजनाले चाहिँ सपोर्ट गरेर त्यो लिङ्कमा क्लिक गरेर कट गरिदिनु भयो भने चाहिँ मैले फ्रीमा पाउने चान्स चाहिँ छ है भनेर एउटा पोसिबिलिटी चाहिँ देखेँ। The one and only एउटा पोसिबिलिटी भनेको चाहिँ यो मात्रै हो। यो बाइक चाहिँ अरू कुनै पनि तरिकाले चाहिँ सायद मैले सक्दिनँ होला र अरू कुरा चाहिँ म ट्राई पनि गर्नेवाला छैन। यो आइडिया जुन मेरो फर्स्टमा आयो त्यो आइडिया चाहिँ मैले अहिले पनि ट्राई गरिरहेको छु। त्यो लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यदि तपाईँहरू यस्तो दराजको स्किमहरू चाहिँ रियल हो कि होइन, यस्तो स्किमबाट कसैले रियलमै फाइदा उठाउन सक्छन् कि सक्दैन भनेर जान्न मन छ भने चाहिँ सपोर्ट गरेर त्यो लिङ्कमा क्लिक गरेर प्राइस चाहिँ कट गरिदिनु होला। त्यसरी तपाईँहरू सबैजनाले गरिदिनु भयो भने चाहिँ मैले फ्रीमा पाएँ भने नेक्स्ट भिडियोमा चाहिँ म त्यो मोबाइल फोनको अनबक्सिङ गरेर देखाउनेवाला छु। र त्यति भयो भने चाहिँ हामीले दराजको स्किमहरूबाट कसै न कसैलाई त फाइदा हुँदो रहेछ, दराजले चाहिँ आफ्नो कस्टमरहरूको फिलिङसँग मात्रै खेलेको चाहिँ नरहेछ भन्ने कुरा बुझ्न सकिन्छ। र यदि यो स्किमबाट चाहिँ कसैले फाइदा उठाउन सकेन भने चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने दराजले चाहिँ एउटा यस्तो तरिकाले स्किमहरू ल्याएको हुन्छ जसमा चाहिँ उनीहरूलाई मात्रै फाइदा हुन्छ र आफ्नो कस्टमरहरूको चाहिँ फिलिङको साथमा मात्रै खेलिरहेको हुन्छ। अब त्यस्तो हुन्थेन भने त दराजले पनि यस्तो कुराहरू एडमिट गरिसकेपछि, यस्तो स्किमहरू ल्याइसकेपछि मान्छेहरूले सेयर गर्दा त एउटै प्रोसेसमा चल्नुपर्ने हो। अब सुरु सुरुमा चाहिँ धेरै धेरै देखाउने, मान्छेहरूलाई चाहिँ अब मन एकदम एक्साइटेड बनाइदिने, लास्टमा गएर यत्रो ठुलो डिसएपोइन्टमेन्ट दिन चाहिँ हुँदैन कसैलाई पनि। यदि तपाईँले कुनै बिजनेस गरिराख्नु भएको छ भने त्यसमा चाहिँ तपाईँको पनि फाइदा हुनु पर्यो, तपाईँको कस्टमर अथवा क्लाइन्टको पनि फाइदा हुनु पर्यो। तर यसमा के छ, यसमा त मैले दराजको मात्रै फाइदा देखेँ। दराजको फाइदा के हो? अब हामीले यसरी लिङ्क सेयर गरेर सबैजनाले दराज एप डाउनलोड गर्न लगाएपछि चाहिँ दराजको हेभी रूपमा प्रमोसन भयो, दराजको कस्टमरहरू बढ्यो, दराजको सेल्सहरू बढ्यो होइन। तर हामीलाई चाहिँ के भयो, केही न केही। त्यही भएर तपाईँहरू पनि यस्तो दराजको स्किमहरू चाहिँ साँच्चै नै काम गर्छ कि गर्दैन भनेर जान्नको लागि चाहिँ एकचोटिको लागि यसमा चाहिँ सपोर्ट गरिदिनु पर्यो। म डिस्क्रिप्सनमा त्यो लिङ्क राखिदिन्छु, सबैजनाले गएर चाहिँ त्यो लिङ्कको प्राइस चाहिँ कट गरिदिनु होला। र बाई चान्स मैले त्यो सामान पाउन सक्सेसफुल भयो भने चाहिँ तपाईँहरूलाई रेगुलरली अपडेट दिनेवाला छु र नेक्स्ट भिडियो चाहिँ त्यही मोबाइलको अनबक्सिङ गरेर देखाउनेवाला छु। ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यो भिडियो चाहिँ दराजबाट सपिङ गर्ने मान्छेहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु।